Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
पहिला 75 केजीको थिएँ, अहिले घटेर 67-68 केजीमा आइपुगेको छु। अब यो घटाउने पनि धेरै उपायहरू छन्। कसैले एरोबिक गर्छन्, कसैले मर्निङ वाक गर्छन्, कसैले डाइटिङ गर्छन्, कसैले एक्सर्साइज गर्छन्। मैले चाहिँ मर्निङ वाक गरेर घटाएको। सदा झैँ आज बिहान पनि म मर्निङ वाकमा गइरहेको थिएँ। जाँदा जाँदै जाँदा जाँदै बाटोमा एउटा मान्छे उत्तानो परेर गीत गाइरहेको रहेछ। अनि मैले सोचेँ यो मान्छे खुस्केछ कि क्या हो, एक बिहानै सोधौँ फेरि रिसको झोकमा परिएला। अनि म आफ्नो गन्तव्यमा गएँ, फर्केर आउँदा त्यो मान्छे फेरि घोप्टो परेर गीत गाइरहेछ बा। अनि सोध्नै मन लाग्यो, ए दाइ तपाईँ अघि म यही बाटो जाँदा उत्तानो परेर गीत गाइरहनु भएको थियो, अहिले फर्केर आउँदा घोप्टो परेर गीत गाइरहनु भएको छ, के गरे भने त जुरुक्क उठेर अघि तपाईँ यता जाँदा ए साइडको गीत बजाएको, फर्किँदा बी साइडको बजाएको। अनि त्यसै गरेर म एउटा माइक्रो चढेँ यहाँ आउनको लागि। कलङ्कीबाट माइक्रो चढेको थिएँ। त्यो माइक्रोमा पनि एउटा अनौठो घटना घट्यो। अहिले तपाईँहरूलाई थाहा छ, संसारभरि नै यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ। अहिले त अविवाहित जोडाजोडीले मात्रै होइन, विवाहितले पनि लुकी छिपी बोयफ्रेन्ड गर्लफ्रेन्ड राख्दा रहेछ। अनि त्यही माइक्रोमा एकजना भर्खर इलु इलु सुरु भएको केटा र केटी पनि यसो हामी पनि जाने भनेर रोके। अनि त्यो गुरुजीले रोकिदियो, हामी चढेकै माइक्रोमा उनीहरू पनि चढे। अनि चढेपछि माइक्रो गुड्यो, झगडा गर्दै चढाएर छन्। फेरि यो बोयफ्रेन्ड गर्लफ्रेन्डमा असाध्यै झगडा परिरहँदो रहेछ। केटीले कोही केटा देखेर कस्तो राम्रो केटा भन्यो भने नि त्यो बोयफ्रेन्डलाई रिस उठ्दो रहेछ। अनि केटाले कुनै केटी देखेर कति राम्रो भएर अरूलाई राम्रो भन्यो भनेर केटी रिसाउँदो रहेछ। फेरि तिनीहरू पनि झगडा गर्दै चढाएर छन्। माइक्रो गुड्यो, केटा कुनापट्टि झ्यालपट्टि बसेको थियो। अनि झ्यालबाट बाहिर हेरिरहेको थियो। अलि पर पुगेपछि एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही पनि मतलब छैन, अघि खालि झ्यालबाट बाहिर हेर्न पाए पुग्यो, आफ्नो यहाँ कस्तो टाउको दुखिरहेछ। केटा पनि के कम, हतनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ बोयफ्रेन्ड र गर्लफ्रेन्डको, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ। अनि कहाँनिर दुख्यो बाबा, केटीले भने यहाँ टाउको फुट्न लागिसक्यो। केटा बाठो रहेछ, हत्तनपत्त त्यो दुखेको ठाउँमा गएर मुवा माया गर्दै थियो, टाउको दुख्या त चेट। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, अलि पर गएपछि फेरि केटी कराई, होइन यस रमेश तिमीलाई त मतलबै छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ हेर न। फेरि केटा के कम, हत्तनपत्त गएर घाँटीमा मुवा मोही खाइदियो, घाँटी दुख्यो नि चेट। त्यही कुरा पछाडि सिटमा बसे अर्को एउटा दाइले नि हेरिरहनु भएको रहेछ। उहाँले भन्ठान्नु भएछ यो रमेश भन्ने भाइसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो ती चट भनेर हतनपत्त जुरुक्क उठेर गएर, ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ बाबु। त्यसै गरेर म यहाँ आइपुगेँ। अहिले यहाँ यो भिडभाड छिचलेर भित्र आउन पनि मलाई एकदमै गाह्रो पर्यो। अनि आउँदै थिएँ आउँदै थिएँ, अचम्म यहाँ एउटा कुकुर पनि भिडभाडमा रहेछ। तर अचम्म हाम्रो उता कलङ्की साइडको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ बालाजुको कुकुरले त तलमाथि पो पुच्छर हल्लाउँदो रहेछ। अनि मैले त्यहाँ एकजना दाइलाई सोधेँ, अचम्मको कुरा सोध्नु परिहाल्यो, ए दाइ होइन के हो यो हाम्रो टोलतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ बालाजुको कुकुरले त तलमाथि पुच्छर हल्लाउँदो रहेछ भने त त्यो दाइले पनि फेरि सान दिएर मलाई, तिमीहरूको त्यहाँ कलङ्कीतिरको जस्तो कुकुर हो हाम्रो बालाजुको, हाम्रो गोङ्मुको कुकुर त एकदम विद्वान कुकुर छ, दायाँ बायाँ पुच्छर हल्लाउँदा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लाउँछ। अनि यो फेसबुक चलाउन हतार हुन्छ, राति पिसा फेर्न उठ्या बेलामा सुद्धा एकपल्ट हेर्न मन लाग्छ, कसैले केही पठायो कि। अनि एक घन्टा चलाउँदा चलाउँदै जान्छ, त्यसपछि फेरि निन्द्रा लाग्नै मुस्किल हुन्छ, निन्द्रा पनि हराम। फाइदा पनि गरेको छ यसले, संसारलाई एउटै मुठीमा ल्याइदिएको छ प्रविधिले, किनकि संसारभरि छरिएर रहेका साथीहरूलाई पनि भेटाइदिएको छ, हराएका साथीहरूलाई नि भेटाइदिएको छ, गुण पनि लाएको छ र यसले अवगुण पनि गरेको छ। किनकि लाजमर्दो कुराहरू पनि गरेको छ फेसबुकले। पहिला पहिला छोरी बुहारीहरू घरमा बुहारी प्रेग्नेन्ट हुँदा दुई जिउको हुँदाखेरि सासू ससुराले देख्लान्, लाज होला भनेर ठुलो ओढ्नी ओढेर हिँड्थे, ठुलो म्याक्सी लाएर हिँड्थे। अहिले त छैन, भुँडी पित्लिक्क पार्यो अनि छोराले भुँडी सुमसुमाइरहेको हुन्छ नि, गरेर फोटो खिचेर हाले हुन्छ। कसले बच्चा जन्मायो, कसको बच्चाको पास्नी भयो, कसको बच्चाको न्वारन भयो, कसको बिहा भयो, सब फेसबुकबाट थाहा हुन्छ। अनि फेरि यो हामी केटा मान्छेलाई चाहिँ काम रहन्छ यो फेसबुक, केटी मान्छेलाई मात्रै हुँदो रहेछ। मैले अस्ति यसो फेसबुक चलाएर हेरिरहेको, एकजना केटी मान्छेले कस्तो टाउको दुखिरहेछ भनेर फेसबुकमा फोटो हालिन्, तल कमेन्टमा गेट वेल सुन, नजिकै औषधि पसल होला, यसो औषधि किनेर खाऊ न भनेर आयो। म पनि एउटा टाउको दुख्यो भनेर हाल्न पऱ्यो, मलाई पनि त्यसै भन्लान् केटीहरूले भनेर हतनपत फेसबुकमा फोटो हालेँ। हाल्न साथ कस्तो टाउको दुखिरहेछ भनेर हाले त तेरो टाउको त फुट्न पर्ने भनेर आयो। केटी मान्छेले आज पार्टी खाएर आएको कस्तो पेट दुखिरहेछ भन्यो भने ओहो छिटो औषधि खाइहाल्नुहोस्, नुन चिनी पानी खाइहाल्नुहोस् भनेर आउँछ। हामीले पेट दुख्यो भनेर हालौँ त तेरो पेट त फुट्न पर्ने भएर आउँछ। त्यही भएर यो फेसबुक चलाउँदाखेरि एकदमै विचार गर्नुहोला। हामी पटक पटक यो स्टेजमा उक्लिरहन्छौँ यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि। धेरै कलाकारहरू बाँकी हुनुहुन्छ।
त्यो पाइन्ट चेक गर्नु है दाइ, बेसरी कनेको छ होइन। त्यो भाइ कनाइले नै हिसाबले त्यसरी त मलाई आजसम्म कसैले पनि बोलाएको थिएन। बेसरी कन्दो रहेछ। कब्जियत भएका मान्छेहरूको अनुहार त्यस्तै हुन्छन्। खैर, मेरो नाम सन्दिप छेत्री हो, तर सन्दिप छेत्री भन्दा पनि आज हामी दाल भात तरकारीको कुराकानी गर्छौँ। वैशाख 20 गते दाल भात तरकारी लाग्नेवाला छ र यो नेपाली चलचित्र क्षेत्रको एउटा अर्को इन्टरटेनिङ फिल्म आइरहेछ। त्यस कारणले हामी सबैजनाले दाल भात तरकारी कहिलेदेखि हेर्न सुरु गर्छौँ त? एकछिन खुसी भएर भन न, यस्तो लागिरहेछ पुरा ठुस 20 गते, अलि जोसले भन, कति गते? 20 गते राम्रोसँग भन्ने मान्छेलाई चाहिँ हामी गिफ्ट ह्याम्पर दिन्छौँ है त। दाल भात तरकारी कहिलेदेखि लाग्दैछ? 20 गते त 20, कहिलेको 20 गते त्यो भन्नु पर्यो नि। 20 गते त अब असारको हो कि मङ्सिरको हो कि होइन? बाबु सोधेपछि भन। यस्तो केटाहरू प्रश्न सोध्नुभन्दा अगाडि एन्सर लेखेर फेल हुन्छन्। कस्तो डेन्जर हाँसो हाँसेको यार, यस्तो लाग्यो म त ट्र्याक्टर स्टार्ट गरेँ हो कि जस्तो लाग्यो यार। छेउमा यसो त अरे दाल भात तरकारी कहिलेदेखि लाग्दैछ? यताबाट चाहिँ अलिअलि आयो, उताबाट चाहिँ लागिरहेछ भन्नलाई गएर हेरिहाल्छौ नि भन्ने टाइपमा बसिरहनु भएको छ। कहिलेदेखि लाग्छ? यो दाल भात तरकारीमा चाहिँ मेरो पनि एकदम इम्पोर्टेन्ट भूमिका छ, महत्त्वपूर्ण भूमिका मैले योपालि निभाउन पाएको छु यो दाल भात तरकारीको लागि। त्यसको लागि म हृदयदेखि किरण केसी बुवा, श्री हरिवंश आचार्य बुवा, मदन कृष्ण श्रेष्ठ बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भूमिका र तपाईँको भूमिका उस्तै छ। योपालि म पनि दर्शक हो, तपाईँहरू पनि त्यही हो होइन? र मलाई लाग्छ चलचित्र बनाउने मान्छेहरूभन्दा पनि हेर्ने दर्शकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारण हो कि होइन? त्यसकारण हामी चाहिँ बहुत जिम्मेवारीपूर्वक यो चलचित्र हेर्छौँ, हो कि होइन? अब कोही मित्र चाहिँ कोही हुनुहुन्छ जो मसँग गफ गर्न चाहनुहुन्छ यहाँ दाल भात तरकारीसँग सम्बन्धित केही? कोही हात उठाउनुहोस्। सबले मोबाइल उठाइरहनु भएको छ यार। ल आउनुहोस्। तपाईँ त हेर्दै दाल भात तरकारी 24 चोटि खान्छ। आउनु त आउनु उताबाट। उहाँको लागि ताली बजाइदिनुहोस्। जसले बेसरी मजाले मन खोलेर ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। त्यसकारण जोरदार ताली बजाइदिनुहोस्। ओके, मेरो मित्र आउनु भएको छ। मित्र, तपाईँको नाम, शुभ नाम?
र अनिल।
अनिल। अनिल, ओके अनिल, ठिक छ। के भन्नु अनिल, के गर्नुहुन्छ अनिल?
म व्यापार गर्छु।
व्यापार गर्नुहुन्छ? के को व्यापार गर्नुहुन्छ?
कपडाको व्यापार गर्छु।
ठिकै छ। हलुवाईले हलुवा खाँदैन भने जस्तै कपडा व्यापारीले अब ठिकै छ। ओके, कहाँ छ तपाईँको पसल?
मेरो पसल यता न्यु रोडतिर छ।
पसल छोडेर तपाईँ यहाँ किन आउनुभयो त?
घुम्न आएको।
कसम त थाहा भइहाल्यो उहाँको बिजनेस राम्रै चलिरहेको रहेछ। पसल न्यु रोडतिर छ तर उहाँ घुम्न बलाजुतिर आइरहनु भएछ। बलाजु
त तपाईँहरू आउनुभएछ नि हजुर।
त्यही भएर तपाईँ बलाजु आउनुभएछ। अनिलजी, तपाईँको खास घर कहाँ हो? नढाँटिकन भन्नुहोस्।
लमजुङ।
लमजुङ, ओके। अब अरू तपाईँलाई म अर्को प्रश्न सोध्छु। दाल भात तरकारीमा त्यता नहेरिकन भन्नु है, त्यता हेऱ्यो भने तपाईँको विद्या नष्ट हुन्छ। हिरोइन छ नि, हिरोइन हेर, हिरोइन भन्ने बित्तिकै रसिलो अनुहार पारेको आउँछ कि आमाको अघिसम्म ठुस्स थियो, हिरोइन भन्ने बित्तिकै पापी।
भनेको चिजै त्यस्तो हो,
बिहा भयो?
नभएर पनि भएन। हिरोइनीको कुरा आएन, भएन बिहा।
बिहा भयो भने त अलिकति भएको छ अरे। ओके, हाम्रो हिरोइन को हुनुहुन्छ?
हिरोनी हुनुहुन्छ।
यो गजबको, यो एकदम राम्रो। तपाईँले यो पछि कपडा बेचेर राजनीति गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई। हिरोइनी को हुनुहुन्छ त? हिरोइनी हिरोइनी हुनुहुन्छ। हिरो को हुनुहुन्छ त? हिरो हिरो हुनुहुन्छ। डाइरेक्टर को हुनुहुन्छ त? डाइरेक्टर डाइरेक्टर हुनुहुन्छ। गजबको भाइ। तपाईँ दाल भात कति खानुहुन्छ?
अघि तपाईँले भनिसक्नुभयो 24 घन्टा हो।
यसो हेर्दाखेरि त उहाँलाई जुन थाल मानिन्छ त्यो थाल पनि खाइदिनुहुन्छ जस्तो लाग्छ। ल, अब हामी चाहिँ अनिलजीलाई धेरै धेरै धन्यवाद। र यो चलचित्र कहिले लाग्छ भन्नुहोस् त?
वैशाख 20 गते,
अलिक खुसी भएर भन्नुहोस्,
वैशाख 20 गते,
अझ खुसी भएर।
वैशाख 20 गते
लास्टको वाला खासै खुसी थिएन। वैशाख 20 गते अझै भन्न मैले अझै कहिले भनेर सोधेँ, तँलाई थाहा छैन वैशाख 20 गते भनेर। अनिलजी त्यस्तो नगर्नु होला, यो तपाईँकै एरिया हो, ठिक छ। तपाईँलाई दाल भात तरकारीको भिजिट भिसामा भन्ने गीत आउँछ?
आउँछ।
गीत कस्तो छ? गीत गीत जस्तो छ उहाँको। ओके, त्यो भिजिट भिसामा गाइदिनु।
भिजिट भिसामा
उहाँको लागि पनि ताली बजाएको जस्तो गर्नुहोस्, नगर्नुहोस्। गाना गाउनुहोस् भन्दा गाएको जस्तो गर्नेले ताली बजाएको जस्तो गर्नुपर्छ।
हजुरले भिजिट भिसा मात्रै भन्नुभन्दा पुरै गीत भन्नु भएन।
अब भिजिट भिसाको पुरै गीत गाउनुहोस् न। अब उहाँले भन्नुहुन्छ भिजिट भिसा पुरै गीत। खैर अनिलजीको लागि जोरदार ताली। बापरे, हेर्नुहोस् उहाँलाई ताली बजाउनु भनेको साथमा ए पनि हो, यो एउटा किन्दा अर्को फ्री हो। अनिलजी धेरै धेरै धन्यवाद। भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर, भिजिट भिसामा, हरि हरि।
हरि हरि जाऊ तिमी, नाम हरिको लियो, अनुहार पापी छ तिम्रो, जाऊ पापी। तर मेरो साथी हो, हामी सँगै कपडा बेच्छौँ। पत्या गयो नि होइन, मेरो अनुहार पनि त्यस्तै छ, कपडै बेच्ने जस्तो। तर म बाहिरको कपडा बेच्छु, यो भित्रको कपडा बेच्छु। भाग। ओके, thank you Anil. अनिललाई जोरदार ताली। पानी पनि पर्न लागिरहेछ, हुन्छ वैशाख। के यसले बोर्डर तान्न भनेर कहाँदेखि कहाँसम्म? यताबाट दाल भात तरकारी है त, एकचोटि है त। वैशाख 20 गते तरकारीवालाहरूले खासै बोलेनन्। ओके, सबैजनाले एकचोटि वैशाख 20 गते, वैशाख 20 गते। उहाँले मनमा नै भन्नुहुन्छ वैशाख 20 गते। आत्तिएर वैशाख 20 गते भनेको त तरकारी रे, तरकारी चाहिँ।
लड्दा पाएको मैले तकमा झ्याप्पै बिजिमल आइयो नि साइला कार्यक्रम भएको झोकमा। कम्मरमाथि पोटुकी, पोटुकी माथि घैला दुम दुम।
म्युजिक पनि मुखले पो हाल्छु त फेरि म त। कम्मरमाथि पोटुकी, पोटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछे पहिला मनेलाई। एकदमै ठुलो मान्छे हो नि त, आफ्नो श्रीमतीलाई पनि मनमा राख्छ, साली पनि भ्यायो भनेदेखि राख्छ, ताल पर भनेदेखि त छिमेकतिरको पनि राखिरहेको हुन्छ त, त्यस्तो हो नि त। अब केटाहरूको लागि छ है, स्वेटर राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्काको भनेर कसैले भन्छ भनेदेखि त्यसको कानसन फुट्ने गरी हान्नु, त्यस्तो राम्रो होइन। अब हाम्रो लेडिज दिदीबहिनीहरूको लागि पनि गीत छ फेसबुकको, सेल्फीको। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, धुमधुम। मुख पनि यस्तो बङ्गाउँछ, अस्ति एउटा सुँगुरले आत्महत्या गरेछ, मभन्दा पनि बढी मुख बङ्गाउनु त मान्छे पो जन्मेछ भनेर। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। सुँगुर थुतुने, सुँगुर जस्तै थुतुनु पार्छ त अनि पारेर, सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। मान्छे फेरि यस्तो कालो हुन्छ फेसबुकमा, अनि गोरो मान्छे मात्र देखिन्छ, कालो देख्दैन हिजो आज। यस्तै क्यामेरा अनि यस्तै मोबाइलको कारण हो। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो ह्यान्डसम केटो। सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। साइला वाउ भन्दैछ।
Thank you. थोरै यो वाह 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 वाह। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। लभ गर्ने बेलामा हामी जस्तो ह्यान्डसम केटा खोज्छन् अनि बिहे गर्ने बेलामा तालु खुइलिएको भए पनि सरकारी जागिरवाला रोज्छन्। र अघि नै मैले यहाँ सन्दिप छेत्री दाईलाई पनि देखेको थिएँ। सन्दिप दाईले एकदमै रमाइलोसँग हँसाएर गइसक्नु भयो। सन्दिप दाईले स्टेजमा चढ्दै गर्दाखेरि किरण दाईलाई देखेर बुबा गएँ म भन्दै हुनुहुन्थ्यो। र बुबाको कुरा गर्दाखेरि म थोरै बुबा आमाको कुरा गरिहाल्छु। धेरैले भन्ने गर्छन् यो देश पितृसत्तात्मक देश हो, महिलाहरूलाई पछाडि पारियो भनेर। हिजो आज महिलाहरू होइन पुरुषहरू पछाडि पर्न थालेका छन्। कारण सुन्नुहोला, गाडी किन्नु पर्यो भने टक्कसँगले गाडी किन्नु पर्यो भने बुबाले टक्क ब्याङ्कबाट सहकारीबाट लोन झिक्नुहुन्छ, बुबाले टक्क छोरालाई दिनुहुन्छ, ला गरी खाएस्, बेरोजगार हुनुभन्दाखेरि काम गरेर गरी खाएस्। आमा निस्किनुहुन्छ, छोरो निस्किन आँटेको बेला ल बाबु कस्तो राम्रो काम गर्न आँटिस्, दही खा भनेर छोराले गाडीको पछाडि लेखिन्छ गर, आहा आमाले कति धेरै माया गरेको, आमाको आशीर्वाद भनेर। आमाको नाम यति राम्रो राम्रो ठाउँमा आउँछ नि, यति राम्रो राम्रो ठाउँमा आउँछ। जस्तो तपाईँ हिँड्दै गर्नुहोस्, यसरी हिँड्दा हिँड्दै ठोक्यो, गडेङ्गा ठोक्यो, आइया आमा, कसैले ऐया बाउ भन्दैन, गड्याङ गुडुङ झगडा पर्यो, झगडा पर्यो, आमाकै नाम लिन्छन्। फेसबुकमा बोयफ्रेन्ड र गर्लफ्रेन्डको झगडा पर्यो, फेसबुकको स्ट्याटस आउँछ, आमा यहाँ त कसैको भर हुँदैन रहेछ, कसम खानु पर्यो, आमा कसम, मा कसम दाइ। अहिलेसम्म बाउ कसम भनेर सुने।
सन्चै हुनुहुन्छ?
कस्तो यति राम्रो बाक्लो उपस्थिति है, वाह।
हामी आज यस्तो ठाउँमा आइपुगेको छौँ जुन ठाउँ चाहिँ नेपालको जुन कुनामा पनि जान एकदमै सजिलो, यो काटेरै जानुपर्छ। हामी अहिले बस पार्कमा छौँ र यहाँ सबै ठाउँको दाजुभाइ भनौँ कि साथी भनौँ,
साथीहरू भन त,
साथीहरू आएर हामीलाई हेर्न आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र दाल भात तरकारी बिजी मलमा पनि लाग्छ र यहाँबाट हरेक ठाउँ नजिक छ। गङ्गा हल नजिक छ, अष्टनारायण हल यहीँ छ, गोपी कृष्ण नजिक छ। सो दाल भात तरकारी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त? पछाडिको दाइहरू अलिक एक्साइटेड हुनुहुन्न क्या हो?
गीतहरू हेर्नुभयो दाल भात तरकारीको? कुन गीत, कुन कुन गीत याद छ तपाईँहरूलाई? भिजिट भिसा राम्रो कि दाल भात तरकारी राम्रो? Visit visa. अनि पछाडि मन परेन क्या गीत? कुन गीत मन पर्यो? दाल भात तरकारी, भिजिट भिसा?
होइन, म एउटा प्रश्न सोध्न चाहन्छु यहाँ दर्शकहरूलाई, मैले एउटा सोध्छु भनेर आएको थिएँ म यहाँ। दाल भात तरकारी हेर्ने त सबैजना हेर्ने हो होइन? अब बिहान हेर्ने कि बेलुका हेर्ने? बिहान हेर्ने जति हात उठाऊँ प्लिज। सो म यहाँ हजुरहरूलाई टिप्स दिन्छु एउटा। बिहान हेर्ने भए दाल भात तरकारी पहिला घरमा खानुहोस् अनि हलमा गएर हेर्नुहोस्। दिउँसो हेर्ने भए दाल भात तरकारी हेर्नुहोस्, खाजा हलभित्रै पपकर्न पाइन्छ त्यो खानुहोस्।
अनि नाइट सो हेर्नु पर्यो भने?
नाइट सो हेर्नु पर्यो नि इजी छ त, पहिला दाल भात तरकारी हेर्ने अनि घर गएर दाल भात तरकारी खाने। जे गरे पनि दाल भात तरकारी हेर्न चाहिँ हेर्ने।
हेर्नुहुन्छ होइन? वैशाख 20 गते, वैशाख 20 गते के छ?
सुन्नेन, एनर्जी रहेन रहेछ। म आज ज्वरो आएको मान्छे यहाँ तपाईँहरूलाई भेट्नुपर्छ नि, यस्तो एनर्जी लिएर आएको छु। खै त दाल भात तरकारी वैशाख
20 गते,
अझ अलिकति आएन के, दाल भात तरकारी वैशाख
20 गते।
यो हो नि त।
ए हरिबहादुर बोलेको, हरिबहादुर बोले फेरि बोल्दा ल त मैले अब तपाईँहरूलाई भनिहालेँ है, तपाईँहरू सबैलाई वैशाख 20 गते देखि दाल भात तरकारी हेर्नुलाई निम्तो छ है, सबैलाई निम्तो छ है, पैसा तिरेर निम्तो है। धेरै धेरै पैसा त पर्दैन है, 100-200 रुपियाँ यसो। त्यसो गरे कसो होला है?